मैले बारम्बार भन्दै गरिआएको छु कि DXN मा तपाई हामी चाहिँ इन्भल्भ भइसकेपछि DXN को चाहिँ मेम्बर भइसकेपछि DXN को सबभन्दा पहिला त्यस दिनदेखि सायद तपाई हामीले चाहिँ DXN को प्रोडक्टहरूलाई चाहिँ युज गर्न सुरु गर्छौँ, जो कि तपाई हामीले चाहिँ DXN को प्रोडक्ट खाँदै गर्दा र खियाउने काम गर्छ। यो 100% हो। DXN को ब्ल्याक कफी मात्रै खानुभयो भने तपाईलाई एक पाइल्स हुँदैन, एक पत्थरी हुँदैन, एक तपाईको टाउको सकभर दुख्दैन है। तपाईको साथी, तपाईको घर परिवार, तपाईको पल्लो घरको मान्छे, छरछिमेक, गाउँघरमा पनि तपाईले सेयर गर्न सक्नुभयो भने यो एउटा फ्यामिली वास्तवमा DXN है स्वास्थ्य, समृद्धि र खुसी, यो तीनवटा चिज DXN ले तपाई हामीलाई चाहिँ दिने गर्दछ। मैले बारम्बार भन्दै गरिआएको छु कि DXN मा तपाई हामी चाहिँ इन्भल्भ भइसकेपछि DXN को चाहिँ मेम्बर भइसकेपछि DXN को सबभन्दा पहिला DXN कम्पनीले स्वास्थ्यलाई चाहिँ प्रोभाइड गर्छ। तर हामी स्वास्थ्य स्वास्थ्य, समृद्धि समृद्धि, खुसी खुसी भन्छौँ, त स्वास्थ्य हामी चाहिँ कसरी बन्ने त? जस्तै कि तपाई हामी चाहिँ DXN मा आबद्ध भइसकेपछि जुन दिन तपाई हाम्रो चाहिँ DXN यो सिस्टममा चाहिँ बाँधिन्छौँ, त्यस दिनदेखि सायद तपाई हामीले चाहिँ DXN को प्रोडक्टहरूलाई चाहिँ युज गर्न सुरु गर्छौँ, जो कि तपाई हामीले चाहिँ DXN को प्रोडक्ट खाँदै गर्दा र त्योभन्दा अगाडि अथवा हामीलाई कुनै समस्याहरू थिए, कसैलाई गानो, गोला, ग्यास्ट्रिक अल्सर, पाइल्स, पत्थरी हैन, टाउको दुख्ने, शरीरमा चाहिँ विभिन्न समस्या, चिलाउने दाग दुबी खटिराहरू देखि लिएर यी यावत कुराहरू चाहिँ भएपछि जब हामी चाहिँ DXN को अर्ग्यानिक प्रोडक्ट खान थाल्छौँ र हामीले सकभर जब हामी DXN सुरुवात गर्छौँ त्यति दिनदेखि हामीले चाहिँ त्यति बेलादेखि चाहिँ हामीले चाहिँ एउटा DXN को चाहिँ सिस्टममा आइसकेपछि गलत चिज नखाउँ है, गलत चिज चाहिँ युज गर्ने पैसाले चाहिँ हामीले DXN को प्रोडक्ट खान्छौँ। जस्तै कोक, फेन्टा, स्प्राइटदेखि लिएर हामीले चाहिँ विभिन्न खाने नखाने चिजहरू पनि चाहिँ खान्छौँ। त्यो खाएको चिज, त्यो खाएको किनेको पैसाले चाहिँ हामीले चाहिँ DXN को प्रोडक्ट कफी, मोरन्जी जुस, आरजिजिएल, स्पाइरुलिना खान्छौँ।
अनि तब त्यसले चाहिँ जुन प्रोडक्ट डिएक्सएन को प्रोडक्टमा चाहिँ यस्तो शक्ति छ कि विश्वको जडीबुटीको राजा मिश्रित कफी, आरजीजेल देखि लिएर हरेक प्रोडक्टलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ मिक्स गरेर प्रोडक्टमा चाहिँ दिएको छ। र त्यो प्रोडक्ट हामीले युज गर्न थालेपछि बिस्तारै बिस्तारै तपाईँ हाम्रो शरीरभित्र भएका टक्सिनहरू बिस्तारै आउट हुँदै जान्छन्। मैले चाहिँ स्वास्थ्यका कुरा गर्दै थिएँ, तर चन्द्र सरले चाहिँ प्रोडक्टको कुरा गर्दै हुनुहुन्छ भन्ने यहाँ कतिपय सर मिस म्याडमहरूले सोच्नु होला, तर त्यो कुरा पनि यसैमा आउँछ कि हामी चाहिँ स्वास्थ्य बन्नलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामी चाहिँ चेन्ज, जुन बाटो छ त्यो बाटोलाई चेन्ज गर्न सक्नु पर्यो। जस्तै कुनै दिन म धेरै रोगले ग्रसित थिएँ, मसित केही थिएन, तर मैले त्यही बाटोमा हिँडेको भए सायद अहिले यो बाटो मलाई मिल्दैन नि त। तर त्यो बाटोलाई छोडेर यो बाटोमा आउँदा यहाँ क्लास दिन सक्ने भएको छु। के खानुपर्छ, के नखानु पर्छ, के खानु हुँदैन, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने चाहिँ सोच त परिवर्तन भएको छ नि। त्यसले गर्दा डिएक्सएन को प्रोडक्ट तपाईँ हामीले चाहिँ सुरुमै चेन्ज हुँदा जुन तपाईँलाई वेस्ट गएको खर्च छ, कोलगेट किन्दा, चिया किन्दा, विभिन्न खाले चाहिँ पेय पदार्थ अहिले चाहिँ छ नि त, कोक, फ्यान्टा, स्प्राइट, डियु के के भन्छ नि, सबै चिजहरू किन्दा त्यो खर्च हुने पैसालाई यसमा हालेर तपाईँ हामीले किन्न सक्यौँ भने एक तपाईँको डिएक्सन इओलको सिस्टममा पोइन्ट भ्यालु पनि दिने भयो। दोस्रो कुरा तपाईँलाई शरीरको स्वास्थ्यमा बिस्तारै तपाईँलाई हिजोको भन्दा अस्तिको भन्दा बडीमा तपाईँको जोस जाँगरमा इम्युनिटी पावरमा फरक पनि ल्याउने भयो यो गानोदर्माले। सो त्यसले गर्दा यो हामीले चाहिँ कन्भर्ट चेन्ज गर्न सक्यौँ भने डिएक्सनको प्रत्येक प्रोडक्ट किने बापत तपाईँ हामीले पाउने पोइन्ट भ्यालु र त्यही पोइन्ट भ्यालु को आधारमा तपाईँलाई एसबी सेल्स भ्यालु दिएको छ। त्यसको आधारमा तपाईँले केही पैसाहरू रिटर्न पनि पाउनुहुन्छ बोनस मार्फत। त्यही त अहिले कतिपय मैले सर मिस म्याडमहरूले मलाई भन्ने गर्नुहुन्छ, यो खाएर हुने के हो, मलाई अरू थाहा भएन, डिएक्सएन कम्पनीको म कफी पिउँछु, तर कफी पिइसकेपछि मलाई भिन्न खाले एनर्जी आउँछ र ओलकै जडीबुटीको राजा रातो च्याउको चाहिँ मैले कफी पिएको छु भन्ने गर्दछ। होइन, कतिपय सर मिस म्याडमले भन्नु होइन, यस्ता कफी उस्ता कफी, यो हो त्यो हो, म यो खाइरहेको छु होइन, गानो गोलो ग्यास्ट्रिक च्वाट्टै बनाउँदो रहेछ यसले। तर म त्यहाँनिर के भन्ने गर्छु भने डिएक्सन कम्पनीको यो गानोदरमा रातो च्याउ तपाईहरुलाई केले ठिक गर्यो मलाई थाहा भएन, तर यदि तपाईले कुनै पनि जडीबुटी खानुहुन्छ भने त्यसको राजा, त्यसको बाउ, त्यसको बाजे भनेको यो रातो च्याउ हो। यो मैले भनेको होइन, यो चाहिँ तपाईँ गुगलमै पनि गएर अहिले भर्खरै तपाईँ हामीले पनि सेयर गरेर सर्च गरेर हेऱ्यो भने त्यहाँ किङ अफ हर्ब्स चाहिँ सेटिङ गर्न के अरे सर्च गर्न बित्तिकै यही रातो च्याउ आउँछ। र यो रातो च्याउबाट मिश्रित प्रोडक्टहरू डिएक्सएन कम्पनीले प्रत्येक तपाईँ हामी जस्तै डिस्ट्रिब्युटरहरूलाई चाहिँ नेटवर्किङ साथ सञ्जालबाट तपाईँ हामीलाई चाहिँ इस्टुकिस मार्फत तपाईँकै आफ्नो नामको आइडीमा बिक्री वितरण गर्ने गर्दछ। र त्यसबाट तपाईँ हामीले चाहिँ सेल्स भ्यालु त्यहीँबाट पायौँ। जब तपाईँले र मैले मेरो आफ्नो आइडीमा प्रोडक्ट काटियो भने प्रोडक्टले एसबी दिन्छ, पिबी दिन्छ। पिबीले तपाईँलाई चाहिँ क्वालिफाइड बनायो, स्ट्याटस बढायो, तर एसबीले तपाईँलाई पैसा दिन्छ। कि डिएक्सनको अहिले अरू देशमा भन्दा पनि तपाईँ हामीले इन्डियामा देख्यो भने टोटल डक्टरहरू आइसक्यो। किनभने त्यहाँ त बिक्री वितरण गर्यो भने पैसै छ, ससम्मान त्यत्तिकै छ, प्रोडक्टले त्यत्तिकै राम्रो काम गर्ने, अनि त्यहीमा पनि जडीबुटीको राजा, सजिलो। र त्यही भएर मैले साथीभाइहरूलाई भन्ने गरेको, बसेर पनि, सुतेर पनि, बोलेर पनि, हिँडेर पनि डिएक्सनको सिस्टमबाट तपाईँ स्वास्थ्य बन्नुहुन्छ, केही इन्कम गर्नुहुन्छ र साथ सञ्जाल अरूलाई सेयर गर्नुभयो भने तपाईँ चाहिँ एउटा समृद्धवाला व्यक्ति पनि बन्नुहुन्छ। यो सिस्टम बनाउनु हुने हाम्रो डाक्टर लिम सिउजिनलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र आजभोलि हाम्रो राजेन्द्र सरलाई थाहा भयो होला, पहिला चाहिँ ग्रुपमा हुनुहुन्थेन। हाम्रो सिएम मिनाराम खड्का सर सायद राति उठ्नुभयो भने पनि उहाँले मेसेज छोडेकै हुनुहुन्छ क्या, 1 2 3 यो 12 1 11 1 2 भन्ने कुरो उहाँको 2 3 4 5 बजे उहाँको लागि टाइम छैन। रिएक्सन उहाँले चाहिँ जति बेला पनि चलाउनु भएकै छ, आँट गर्नु भएको छ, भरोसा गर्नु भएको छ। यो शक्ति छ क्या डिएक्सनमा। तपाईँहरू सबैले मेरो अनुहार देख्नु भएको छ आज। म कुनै कारणवशले अलिकति स्वास्थ्यमा समस्या भएपछि आज दिनभरि मैले चाहिँ डिएक्सनको कफी र खाली पानी बाहेक अरू अनाज चाहिँ मैले अहिलेसम्म पेटमा हालेको छैन। अहिले 7 बजेर 2 मिनट गयो बिहानदेखि। हिजो साँझ चाहिँ 8:30 बजे मैले खाना खाएको हो। मलाई लाग्छ मैले आज चाहिँ यहाँ फेरि काम पनि खत्रै गरेर आएको छु, दिनभरि खाना नखाएरै। हाम्रो चाहिँ अब यो खेत रोपाइको लागि कुलोहरूमा चाहिँ अब खारा साराहरू चलाएको रहेछ, त्यहाँ बोलाइहाले, केही अलिकति अप्ठ्यारो ठाउँ छ त्यहाँनिर हेरफेर गर्नको लागि पनि। त्यहाँनिर गएपछि अब अरूले काम गर्दा आफू बस्ने कुरो पनि भएन, दिनभरि काम गरेर पनि आएन। भर्खरै अहिले 5:30 बजे म त्यहाँबाट आएको थिएँ। किनभने यसमा केही चिज छ, यो 100% हो। त किन काम गरेन कतिपय सर मिस म्याडमहरूको गुनासो के छ भने किन काम गरेन, जडीबुटीको राजा रातो च्याउले किन काम गरेन भन्ने पक्षमा हुनुहुन्छ। जडीबुटीको राजा रातो च्याउ पनि हालेकै छ, अनि त्यसमाथि कोक फ्यान्टा स्प्राइट पनि हालेकै छ, चना चटपटे त्यहीँ हालेको छ, चाउमिन त्यहीँ हालेको छ, अनि त्यस पछाडि समोसा तालेका पुरी तरकारी त्यहीँ हालेको छ, विभिन्न खाले चाहिँ ग्रेभी मिटहरू त्यहीँ हालेको छ। अनि कहाँबाट काम गर्छ त? गर्दैन हजुर। वास्तवमा त हामी नेपाली या के अरे मनुष्य जाति त एउटा अर्ग्यानिक चिज खाने होला नि। इमेजिन गर्नुहोस् कि हाम्रो बाजे दिनभरि हिँड्नुहुन्थ्यो, उहाँहरू कुनै न कुनै कामबाट वालतिर पालतिर घरमा जान पर्यो अथवा घाँस दाउरा गर्न पर्यो अथवा भैँसीहरूलाई चाहिँ विभिन्न खाले कुडो पिरो गर्न पर्यो, हिँडिरहनुहुन्थ्यो, घुमिरहनुहुन्थ्यो। र त्यही भैँसीबाट त्यही भैँसीको नौनी, शुद्ध तोरीको तेल खानुहुन्थ्यो। मासु भनेको वर्षमा दुईचोटि हो, एकचोटि तिहारमा, एकचोटि दसैँमा। त्यसको अलावा कोही कतै दिदी भिनाजु अथवा कोही एकदम चाहिँ घरको लागि चाहिँ पाहुना आयो भने मासु खाने अवसर मिल्थ्यो। त्यो कुरा मलाई पनि थाहा छ कि मासु धेरै समय खान पाइएन भने हामीले सानो छँदाखेरि दिदी र भिनाजुलाई चाहिँ घरमा गएर हामीले बोलाएर ल्याउँथ्यौँ कि हामी केटाकेटीले बोलाउनु भएको छ भनेर भन्यो, अनि उहाँहरू आइहाल्नुहुन्थ्यो, अनि साँझ कुखुरो त काटियो। यो पनि दिन थिए। तर अहिले भनेको त मजासित सुत्या छ, 20 वर्षमा सुगर भइसक्यो, प्रेसर भइसक्यो, हात खुट्टा दुख्ने भइसक्यो, उस्तै ताल पऱ्यो। अहिले 18-20 वर्षको केटाकेटीहरू एक दिन काम गर्यो भने एक दिन सुत्छ। यो मैले देखेको छु है। यहाँ चाहिँ बत्तीको बहुत समस्या छ है राजेन्द्र सर। मेरो बत्ती गयो भने हजुर स्टार्ट के अरे त्यहाँ चाहिँ एकदम स्ट्यान्ड बाईमा बस्नु होला है। सो त्यसले गर्दा हाम्रो चाहिँ खानपिन बिग्रियो। अहिले भनेको त नचाहिने चिज भन्दा हामी चाहिँ अर्को कुनै चिजै खाँदैनौँ, बनाएको चिज, बनेको चिज खाँदैनौँ, हामी बनाएको चिज खान्छौँ। मासु अथवा यो अहिले विभिन्न खाले तेलहरू छ नि, अस्ति एउटा भिडियोमा मैले देखाएको थिएँ, त्यो तेल पकाए पकाए पकाए, त्यो तेल पकाउँदा पकाउँदा त पछि त के भयो, प्लास्टिकको त्यो हुन्छ नि कालो प्लास्टिक चाहिँ त्यो आगोमा हालिदियो भने लहरा आउँछ क्या, त्यस्तो भयो क्या। अब त्यो चिजले हामीलाई के राम्रो गर्ला त? गर्दैन। स्मरण रहोस् यहाँहरू सबैजनालाई, यो अलिकति यो गिलास हो मेरो कफी खाने, यसमा मैले चाहिँ सिर्फ कफी हाल्ने गर्छु र सही पानी, यसमा चाहिँ मैले कहिल्यै पनि फोहोर पानी खाँदैन होला र फोहोर पानी हाल्दिनँ पनि। हेर्नुहोस् है, यो सायद मैले आज 2 दिन भयो माझेको, अनि त्यस पछाडि म यहाँनिरै राख्ने गर्दछु। अब यो यति मैलो देखिन्छ क्या, सोच्नुहोस् म अहिले 49 वर्षको भएँ, 49 वर्षसम्म मैले चाहिँ के कति चिजहरू चाहिँ खाने नखाने चिजहरू खाएँ त, त्यो चिज त शरीरमा गएर सबै चिज त सफा भएको छैन होला है। त्यो शरीरभित्र केही न केही चिज त बच्यो नि। जस्तै यसमा चाहिँ सफा पानी हाल्दा हाल्दै यो यति राम्रो गिलास चाहिँ बिग्रियो भने हाम्रो शरीरमा त सानो छँदा माटो खाइन्थ्यो अरे, माटो यहीँ छ नम्बर 1। अनि त्यस पछाडि खट्टो पिरो यहीँ छ। मैले बचपन हुँदा केटाकेटी हुँदा एक दिनमा एकैचोटिमा 7वटा अमिला खाएको छु। त्यसले त भित्र त धेरै असर गर्यो होला नि। अनि त्यस पछाडि तालेको चिजहरू, पुरी तरकारी भन्न बित्तिकै पहिल्यै हाम्रो चाहिँ फेभरेट भइहाल्छ। त्यसै गरी हलुवा भयो, विभिन्न खाले हलुवामा रङ त्यहीँ हुन्छ, त्यहाँ विभिन्न खाले असर गर्ने चिजहरू मात्रै हुन्छ। अनि त्यस पछाडि माछा मासुहरू हामी अर्ग्यानिक लगभग लगभग हामी खाँदैनौँ। ओन्ली मातिर काटेर चाहिँ यहाँ फोन गर्नु, ल 1 किलो रेडी गरिदिनुहोस् त भन्यो भने फ्याट्टै घरमै ल्याइदिइहाल्नुहुन्छ 450 रुपियाँमा। अनि त्यसलाई फेरि हामीले सही तरिकाले खाए त हुन्थ्यो नि। अनि त्यसलाई सुरुदेखि मरमसला, जिरा, अनि त्यो प्याकेट मसलादेखि लिएर त्यसलाई फेरि ग्रेभी बनाएर त्यसमाथि चाहिँ मासु हालेर भुटेर खान्छौँ। त्यो चिज यानि कि मेरो शरीरमा कति पच्यो होला त? सोच्नुहोस् कि यदि व्यक्तिहरू अहिले सुगर, प्रेसर, गानो, गोला, ग्यास्ट्रिक, अल्सर, पाइल्स, पत्थरी हुने भनेकै यही तपाईँ हाम्रो यो मुखको कारण हो। यसको ठाउँमा अब यी चिजहरूलाई तपाईँ हामीले चाहिँ अहिले हामी 72 जना पार्टिसिपेन्ट छौँ, तपाईँ हामीले चाहिँ यसलाई कन्भर्ट गर्न सक्नु पर्यो। माछा मासु नखानुहोस् भन्ने होइन, खानुहोस्, कम्ती खानुहोस्, सकेसम्म अर्ग्यानिक खानुहोस्, घरमै कुखुरा पालेर। अब कतिपय अस्ति एकजना सर आजभोलि त कुखुरै हुँदैन, खै त मेरो घरमा कहिल्यै मर्दैनन् कुखुरा, जन्मिन बित्तिकैबाट मैले टुथपेस्ट पानी सुरु गर्छु, कहिल्यै मर्दैन। घरमै अर्ग्यानिक बनायो। आदरणीय लिलबहादुर सर, आदरणीय राजेन्द्र सर मेरो घरमा आउनु भएको छ, उहाँहरूले देख्नु पनि भएको छ होइन। केही बनाएर खाउँ, सकभर करेसा बारीमै सागसब्जीहरू पनि आफूले लगाउने, अनि त्यस पछाडि अरू केही गर्न पर्दैन। हामी टुथपेस्ट पानी बनाएर स्प्रे गरिदियो भने त्यसले किराकाटीहरू लाग्दैन, बन्छ। मैले अहिले पनि टमाटर खाँदिनँ, टमाटर खान्छु तर यो बाहिरबाट ल्याएको खाँदिनँ। त्यो टमाटर र अस्ति स्याउ चाहिँ एकै दिन किनियो है, पाहुनाहरू आउनु भएको थियो, स्याउ ल्याएर टोक्रोक्क त्यहाँ माथि राखेको थिएँ, हेर्नुहोस् एउटा स्याउ है, त्यो अरू केटाकेटीहरूलाई दिएर अब एउटा बुढाबुढी बसेर टक्क खाम्ला त भनेर राखेको, 2 दिनमा त्यो बाहिरको झिल्ली मात्रै बाहेक अरू सबै त्यो गलिसकेछ क्या 2 दिनमा। 2 दिन अगाडि साह्रै राम्रो स्याउ, त्यो बिग्रिएको कुहिएको त मैले पैसा हालेर ल्याएन होला होइन, त्यो स्याउको अवस्था त्यस्तो। अनि टमाटर चाहिँ भित्र केही पनि हुँदैन, भित्र झोल बनिहाल्दो रहेछ, जो औषधि युज गरेको चिजहरू। यस्ता चिजहरूबाट बचौँ। यी चिजहरूलाई चाहिँ डिएक्सनको कफी खानुहोस्, यसले धुने, पखाल्ने, टुक्र्याउने, खियाउने काम गर्छ। यो 100% हो। डिएक्सनको ब्ल्याक कफी मात्रै खानुभयो भने तपाईँलाई एक पाइल्स हुँदैन, एक पत्थरी हुँदैन, एक तपाईँको टाउको सकभर दुख्दैन है। किनभने यो चिजमा जडीबुटीको राजा रातो च्याउले चाहिँ बहुत तपाईँ हामीलाई सपोर्ट गर्छ। तर आज खायो अहिले भर्खरै हुँदैन फेरि।
भन्नुहोस् मैले 49 वर्षसम्म के कति खाएँ, तर त्यो खाएको भित्र अझै पक्लिसक्दैन नि त, त्यो त टाइम त लाग्ने होला नि त। अब हिजो साँझ एकदम ग्रेभी मासु एक खाइयो, मासु चाहिँ अर्ग्यानिकै हो, ग्रेभी मासु एक खाइयो, एक भुटेको खाइयो, एक झोलवाला, तिनवटा थरीको मासु खाइयो। धेरै त म खाँदिनँ, 2-4 पिस मात्रै त्यो खाइयो। भात टन्नै खाइन्छु म, टन्नै भात खाइयो। अनि त्यस पछाडि नुहाना धुवाना गरेँ, दिनभरि हिजो पनि काम गरेको थिएँ। नुहाना धुवाना गरेर सुतेको मान्छे बिहान उठ्दा त के भन्छ, त्यो पेट बटार्ने के मचमचाउने भन्छ नि, त्यस्तो भएर यति पानी आएको 5 बजे। अनि त्यस पछाडि मैले दिनभरि मलाई खाना अपच भयो, पेटमाथि अब मलाई चाहिँ शरीरले खाना नहाल भन्छ भन्ने सोचेँ। अनि त्यस पछाडि गएर एक बोतल ड्युको बोतलमा एउटा ब्ल्याक कफी हालेर खाएँ। अनि त्यस पछाडि 20% ठिक भयो। अनि फेरि बिहानभरि काम गरेँ। अनि त्यसपछि दिउँसो आएँ, एक बोतल पानी खाएँ, आनन्दले निन्द्रा पनि लाग्यो। कतिपय साथीभाइहरूले ब्ल्याक कफी खायो भने निन्द्रा लाग्दैन भन्नुहुन्छ नि, 100% गलत। मलाई ब्ल्याक कफी 4 बोतल खुवाइदिनुहोस्, तर म टाइममा सुत्छु, निन्द्रा लाग्छ। अनि त्यस पछाडि फेरि अर्को बोतल, एक बोतल उतै लगेर गएँ काममा। अनि त्यो सिद्ध्याएँ पनि, घरमा आएँ, फेरि एक कप खाएँ। त्यसैले अहिलेसम्म ल मेरो शरीरमा कुनै केही मलाई भोक लागेको जस्तो कुनै केही समस्या छैन। सो त्यसले गर्दा यो डिएक्सनको कम्पनीमा, डिएक्सनको प्रोडक्टमा रोग प्रतिरोधात्मक क्षमता बढाउनको साथसाथै शरीरलाई चाहिँ ऊर्जावान बनाइराख्छ, शरीरलाई चाहिँ एक्टिभ बनाइराख्छ, शरीरलाई चाहिँ फुर्तिलो बनाइराख्छ, शरीरलाई तागतिलो बनाइराख्छ, शरीरलाई चाहिँ सोच्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने बनाइराख्छ है। सो त्यसले गर्दा डिएक्सनको प्रोडक्ट खोजी खोजी खानुहोस्, किनी किनी खानुहोस्, उधारो नखानुहोस्, बिना पिपीको नखानुहोस्। बिना पिपीको कतिपय सर मिस म्याडमहरूले लिनु यतिमा लैजानुहोस् भन्नुहुन्छ नि, त्यो नगर्नुहोस्। यो अहिले एउटा ब्ल्याक कफी प्रोडक्ट किनेको पोइन्ट भ्यालु तपाईँको छोरा नाति पनाति यो पुस्तौँ पुस्तौँका लागि बन्न सक्छ, यदि तपाईँले स्टार्ट गरेर यसलाई रेगुलर गराउनु भयो भने। कतिपय सर मिस म्याडमहरूको अहिले यही भएको छ, 1 महिना खायो, 2 महिना खायो, 4 महिनामा सर भएन, मेरो त पैसा सिद्धियो, अनि त्यस पछाडि डिएक्सनले मलाई डुबायो होइन, अनि डिएक्सनमा मेरो थुप्रो गइसक्यो भन्नुहुन्छ, फेरि विगतमै फर्क्यो, त्यही कोक फ्यान्टा स्प्राइट जहाँ रक्सीदेखि लिएर बेर बार होइन खान थाल्यो, उही हरिलन्ठक भएर चाहिँ बसेको पनि मैले डिएक्सनको सर मिस म्याडमहरूलाई देखेको छु। सो त्यो कहिल्यै कदापि नगर्नुहोस्। हाम्रोतिर कहाँ कति, तपाईँहरूकोतिर के कति भयो, हाम्रोतिर लगभग लगभग यो मदिरा सेवन गर्ने साथीहरू चाहिँ मेरै साथीहरू 18-20 जना मसित सँगै क्लासमेटहरू गइसक्नु उमेरमै, किनभने गलत खानपिनको कारण। अब यहाँदेखि गाउँघरमा हिजो अस्तिका दिनमा अलिअलि खाने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको टोटल लिभर छैन, अनि त्यस पछाडि भित्र अल्सर क्यान्सर, अनि पाइल्सले त्यहाँबाट पनि क्यान्सर स्टार्ट भइहाल्नु, कतिपटक अपरेसन गर्ने त हो। त्यसले गर्दा यी समस्याबाट तपाईँ हामी जोगिनको लागि बजार चेन्ज गर्नुहोस्। बजार पहिला जे खाथ्यो त्यो पनि खाने अनि डिएक्सनको ब्ल्याक कफी पनि खाने भयो भने तपाईँ फस्न सक्नुहुन्छ। गलत चिजहरू खान छोडिदिनुहोस् र त्यो बचेको पैसाले डिएक्सनको प्रोडक्ट किनेर खानुहोस्। तपाईँ स्वास्थ्य अनिवार्य बन्छ। अब समृद्धि ल्याउनलाई तपाईँले खानुभयो, तपाईँ यसरी जुम मिटिङमा बस्नुभयो, तपाईँ कुनै सरसित भेट हुनुभयो, कुनै तपाईँ डिएक्सनको रेगुलेसनमा जानुभयो, डिएक्सनको मिटिङमा जानुभयो, त्यो कुराहरूलाई चाहिँ तपाईँले जब डिएक्सनको प्रोडक्ट युज गर्न थाल्नुभयो भने यसरी हामी जस्तै बोल्ने भइहाल्नुहुन्छ। र यही कुरा तपाईँको साथी, तपाईँको घर परिवार, तपाईँको पल्लो घरको मान्छे, छरछिमेक, गाउँघरमाथि पनि तपाईँले सेयर गर्न सक्नुभयो भने यो एउटा फ्यामिली, छिमेकी, गाउँघरको बाट साथीभाइहरूलाई स्वास्थ्य पनि बनाउने र एउटा व्यापार बिजनेस पनि यहाँ बन्छ। डिएक्सनमा व्यापार बिजनेस पनि हो। अब यही कुरा साथीभाइहरूलाई सेयर गर्नुभयो भने तपाईँको कोही जोडेला, कोहीले त्यतिकै खाला, तपाईँलाई चिन्छ क्या। जस्तै म डबल डायमन्ड चन्द्रभूमि सुर्खेतलाई त यही डिएक्सनकै कारणबाट चिनिया त हो नि, नत्र भने चन्द्रबहादुर पुन मगर थिँदै थियो होइन, अनि यो डबल डायमन्ड पनि हुन्थेन र आज मैले यो जुम मिटिङमा चाहिँ सेयर गर्न पनि पाउने थिएन होइन। सो त्यसले गर्दा यो चाहिँ अर्को व्यक्तिलाई सेयर गर्नुभयो भने तपाईँको सञ्जाल बन्छ, जालो बन्छ, तपाईँ एक भएर जोडिँदै जानुहुन्छ। जोडिँदै गयो भने त्यहाँ एउटा जाल बन्छ, सञ्जाल बन्छ, नेट बन्छ, नेट। अब त्यहाँबाट तपाईँले आरजिजिएल खानुभयो, कसैले कोकोजी खाला, कसैले टुथपेस्ट युज गर्ला, कसैले कफी युज गर्ला, कसैको बुढापाकाले मसाज ओइल युज गर्नु होला, कसैले साबुन युज गर्ला होइन, कसैले कडिसे कफी युज गर्ला। अनि तपाईँ हामीलाई चाहिँ यो सञ्जालभित्र काम गर्न सकिन्छ। राजेन्द्र सर, तपाईँको म्युट अन भएको छ। सो तपाईँ हामीले चाहिँ अब त्यो सञ्जालमा तपाईँले 1200 पिबी गर्नुभयो अथवा तपाईँले 2400 पिबी गर्नुभयो अथवा तपाईँले 5000 पिबी गर्नुभयो, तपाईँले एक्लै भने तपाईँको धेरै पैसा जान सक्छ, तपाईँ फस्न सक्नुहुन्छ। तपाईँ स्टार एजेन्ट बन्दै हुनुहुन्छ होइन, ल स्टार एजेन्ट बन्नको लागि 5000 पिबी आवश्यकता पर्यो। तपाईँले एक्लै गर्नुभयो भने 5000 पिबी गर्नलाई नेपालमा समथिङ 30,000 रुपियाँ पर्छ। तर त्यो 5000 पिबीमा तपाईँको 50 जना डाउनलाइन बनाएर अथवा 5 जना डाउनलाइन बनाए पनि सय सय के अरे हजार हजार पिबी पर्यो। 50 जना बनायो भने 10-10 पिबी पर्यो, के अरे 100-100 पिबी पर्यो। त 10-10 जस्ट ओन्ली वान कफी, त्यसले तपाईँलाई पोइन्ट भ्यालु, सेल्स भ्यालु प्रत्येक व्यक्तिलाई दिन्छ। र यसमा र यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। आदरणीय राजेन्द्र साई सर, कुनै दिन म चाहिँ उहाँकै निवासमा चाहिँ मैले गएर भेटेको र भेट्दै गर्दा उहाँहरूले चाहिँ डिएक्सनबाट के नै त्यति होला र के चाहिँ बन्ला र भन्नुहुन्थ्यो, होइन? तर मैले धेरै कुरा मलाई गर्न पनि आउँदैन। मैले चाहिँ एक्ज्याक्टली आफूले पाएको अनुभव सेयर गर्ने हो। मैले ढाँटेर कहिले पनि डिएक्सन गराएन। मैले भने कि डिएक्सनको टुथपेस्टले यो यो काम गर्छ है सर, डिएक्सनको कफीले यो यो काम गर्छ है, आरजिएलले यो काम गर्छ भनेर भनेर छोडेर आएको। अहिले उहाँ गरिरहनु भयो। उहाँले चाहिँ डायमन्ड भन्दा अलि आतुर गर्नुभएको थियो पहिले पनि, निक्लिहालौँ कि गरिहालौँ कि, पैसा खर्च हुन्छ सर, गर्नुभन्दा पनि पछि चाहिँ तपाईँलाई आर्थिकले समस्या बन्न सक्छ, फेरि फसिन्छ। त्योभन्दा तपाईँले चाहिँ आफूले गोल पोइन्ट चेक पोइन्ट बनाउनुहोस् र त्यहाँ गोल कहिले हान्ने, कसरी जाने। त उहाँले छोड्नु भएन, गरिरहनु भयो, निरन्तरता दिनुभयो। त यो गभर्मेन्ट अघिल्लो महिनामा स्टार डायमन्ड बन्नुभयो। सो त्यसले गर्दा अहिले कतिपय मैले के देखेको छु भने सर मिस म्याडमहरू डिएक्सन गर्ने सर मिस म्याडमहरू पनि अर्को भेस्टिजमा, अर्को के अरे युट्रन के के आएका छन्, के के नाम भन्दैछन्, विभिन्न खाले जडीबुटीका प्रोडक्टहरू बिक्री वितरण गर्नु। जो बाउ बेच्न छोडेर, राजा बेच्न छोडेर उहाँहरू रैतीको पछाडि लाग्नु भएको छ क्या। मलाई हाँसो लाग्छ, सर यहाँ छ कमाइ त, ए कमाइ हो, कमाइकै लागि हो भने गर्नुहोस्। मैले उहाँहरूलाई उदाहरण दिने गरेको छु। कुनै व्यक्तिले अहिलेसम्म चाहिँ कमाएर जमाएर राखेको पैसा त खरानी भयो, भ्रष्ट के अरे खरानी भयो, के अरे भुटेर सिद्धियो भने, चुक्ता भयो भने सेभ गरेर राखेको, तर तपाईँले अहिले चाहिँ पैसा स्वास्थ्यलाई नहेरेर पैसा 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 भन्दै जाँदा एक दिन ठुलो मूल्य चुकाउनु पर्छ। तपाईँले कमाएको पैसाले पनि नपुग्न सक्छ भन्ने कुरा गरेर मैले उहाँहरूलाई चाहिँ बुझाउने गरेको छु। यानि कि मेरै अवस्था हेरौँ न, मैले 15-17वटा रोगको उपचार गर्दा गर्दै त मेरो केही नभए पनि ल चलो ठिक छ, 15-17 लाख त खर्च हुन्थ्यो नि। 15-17 लाख खर्च गर्दा त होइन, आफ्नो त बारी जमिन जाए जेठा हो नि त, त्यो त डुब्यो गयो एकजना व्यक्तिलाई उपचार गर्दा। अनि परिवारलाई अहिले त कतै एक्सिडेन्ट भएर हड्डी चर्कियो भने पनि 1-1.5 लाख रुपियाँ खर्च हुन्छ। पाठेघरमा अहिले महिला दिदीबहिनीहरूलाई ओन्ली समस्या भनेको पाठेघर फाल्यो भने काठमाडौँ गयो भनेपछि 2.5 लाख रहेछ खर्च। नेपालगञ्जमा कहाँ कता अलि सस्तो पर्दो रहेछ, 1,80,000 90,000मा पर्दो रहेछ। हाम्रो 2-4 जना गएर यहाँ फालेर आउनु भएको छ है। त्यसले गर्दा यी चिजहरूबाट बस्नको लागि चाहिँ तपाईँ हामीले डिएक्सनको प्रोडक्ट खाने हो। यो डिएक्सनको प्रोडक्ट खाएँ म अब अमृत भएँ, मेरो कहिल्यै हातखुट्टा भाँचिन्न, म कहिल्यै मर्दिनँ, मलाई ग्यास्ट्रिक हुन्न, होइन, मलाई छालामा चिलाउने आउँदैन, मेरो टाउकै दुख्दैन। यो गलत हो, यो गलत हो। त्यसले गर्दा तपाईँ हामीले चाहिँ प्रोडक्ट यो वान टाइम होइन, यो पार्ट टाइम होइन, डिएक्सएन यो लाइफ टाइम डिएक्सनको प्रोडक्ट खाने हो र आफ्नो परिवारलाई खुवाउने हो। र यति साथ सञ्जाल र नेटवर्क छ भने त्यसलाई पनि तपाईँ लिडर भइसक्नु भएको छ भने त्यसलाई पनि खुवाउने हो, त्यसलाई पनि मोटिभेट गराउने हो। त्यसले गर्दा डिएक्सनको प्रोडक्ट तपाईँ हामीले चिनेर खाने हो। डिएक्सनको प्रोडक्ट तपाईँ हाम्रो स्वास्थ्यको लागि खाने हो, समृद्धिको लागि खाने हो, खुसीको लागि पनि खाने हो। अब यही साथ सञ्जाल र यही डिएक्सन प्रोडक्ट खाइसकेपछि यसले तपाईँ हामीलाई चाहिँ बोनस दिन्छ प्रत्येक महिना। त्यो बोनस आउँदा यति खुसी हुन्छ मान्छे। अस्ति राजेन्द्र साई सर डिएक्सनको बोनस कतिखेर आउला भनेर धन्नै 100 चोटि त उहाँले त्यो आफ्नो आइडी चाहिँ लगइन गर्नुभयो, आउँदैन, झन् ढिला आयो। मान्छेलाई यस्तो हुन्छ कि त्यो बोनस आउँदा म पनि यो ऊ बजेन भने, म्यासेज बजेन भनेपछि कता गयो होला, के भयो होला, होइन? कहिले 9 तारिककै आइहाल्छ, कहिले 10 तारिकको, कहिले 11को पनि आउँदैन, 12-13 जान्छ, होइन? सो त्यसले गर्दा यो एउटा खुसी हो, पैसा भनेको खुसी हो। सो धन्यवाद। मेरो चाहिँ आजको सेसन हुबहु यही थियो। त्यहाँ पनि मैले बिहान पनि हेरेको हुँ, होइन? अघि दिउँसो पनि एकपटक घामको समयमा त्यो स्लाइडमा पनि हेरेको। सर चन्द्र सरले स्लाइड चाहिँ सो गर्न सक्नु भएन, के के राम्रो थियो होला भन्ने सोच्नु भएको थियो होला, त्यहाँ केही पनि थिएन, यही थियो हुबहु। तपाईँले शरीरलाई साफ गर्नको लागि डिएक्सनको प्रोडक्ट खानुहोस्, यसले तपाईँलाई धुवाउने, खियाउने, टुक्र्याउने काम गर्दछ र शरीरलाई एक्स्ट्रा इनर्जी यसले दिन्छ। शरीरलाई कुनै पनि समस्याबाट ग्रसित हुन दिँदैन, यो कुरा 100% सत्य हो। सो धन्यवाद, नमस्ते। यहाँहरू जतिजना सर मिस म्याडमहरू चाहिँ सुनेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो जुम कार्यक्रममा उपस्थित भएर यहाँहरू सबैजनाले मेरो कुराहरू सुनिदिनु भयो र विशेष म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सुनेर साथ दिनुभयो। यदि यहाँहरू सुन्ने नभइदिएको भए सायद मैले अब कसलाई सुनाउनु र जति यो कुराहरू सुनायो त्यति चाहिँ हृदयमा पनि यो कुराहरू चाहिँ बस्ने गर्दछ। सो धन्यवाद। हाम्रो चाहिँ डिएक्सन शक्ति सञ्चार ग्रुपद्वारा सञ्चालित यो प्रोडक्ट के अरे जनचेतनामूलक कार्यक्रम छ। यो होल टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्दा डिएक्सन कम्पनी, डिएक्सन नेपाल र नेपाल सरकार सहित हामी जस्ता घरमै बसेर डिएक्सनको प्रोडक्ट खाने, बोनस लिने सर मिस म्याडमहरूको लागि पनि यहाँहरूले गजबको काम गरिदिनु भएको छ। विशेष गरी यो ग्रुप, यो सञ्चालक कार्यक्रमदेखि लिएर यो जुम क्रिएटर सर मिस म्याडमहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम मेरो यहीँ समाप्त भएको चाहिँ घोषणा गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते, डिएक्सन कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। र जाँदा जाँदै मलाई यो समय यो अवस्थामा पुर्याउने मेरो डिएक्सनका अफलाइन सर मिस म्याडमहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। किनभने उहाँहरूले चाहिँ जे जस्तो भए पनि होइन, फसाउनकै लागि भए पनि अथवा बचाउनकै लागि आज म यस संसारमा सकुशल चाहिँ बाँचेको छु, होइन? डिएक्सनको प्रोडक्ट खाँदै, बोनस लिँदै खुसी साथ हाँसेको छु। यो खुसी यहाँहरूकै निमित्तबाट आएको हो, होइन? यहाँहरूकै कारणले आएको हो। सो उहाँहरूको परिवार जहाँ जस्तो सुकै अवस्थामा भए पनि चाहिँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी।